नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 मा अध्ययन गर्नुहुने विद्यार्थी भाइबहिनीहरूका लागि आजको नयाँ च्याप्टरको मैले अभ्यास लिएर उपस्थित भइसकेको छु, जुन हो कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 12 मा रहेको जिन्सी लेखा स्टोर एकाउन्टिङ भन्ने च्याप्टरलाई मैले सोल्युसन गर्नेछु। आजको यस जिन्सी लेखामा रहेका सम्पूर्ण अभ्यासलाई मैले सोल्युसन गर्नेछु। साथै तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र अझै यसमा महत्त्वपूर्ण भिडियोहरू आउने गर्छन्। यदि तपाईँले बुझ्नु भएन भने फेरि रिअपलोड पनि हुनेछन्, त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथै है थ्योरी होइन रिअपलोड हुने न्युमेरिकलहरू यदि तपाईँले बुझ्नुभएको छैन भने रिअपलोड हुनेछन्, त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गर्न चाहे र यो भिडियोलाई पुरा हेर्नुहोला र योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छैन भने गएर हेरिहाल्नुहोस्। र योभन्दा अगाडि एकाइ 3 मैले अपलोड गरेको छैन, त्यो पनि मैले छिटै लिएर उपस्थित हुनेछु, त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस जिन्सी लेखा भन्ने च्याप्टरलाई सुरु गर्नेछु। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा हामीलाई एकमा छ तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस् भनेको छ। यहाँ सबैभन्दा सुरुमा हामीले अति छोटो उत्तर मात्र दिने हो है। सुरुमा छ हाम्रो जिन्सी भन्नाले के बुझिन्छ, कुन जिन्सी सामान कहाँबाट र कसरी प्राप्त भएको र त्यसमध्ये के काममा कहाँ कति खर्च भई कहाँ कति र कुन अवस्थामा बाँकी छ भनी दर्शाउने अभिलेख तथा सो सम्बन्धित विवरणलाई तयार पार्ने श्रेता वा लेखालाई जिन्सी लेखा भनिन्छ है। सामान्य हामीले परिभाषा लेखेको है। अब हेरौँ खमा कार्यालय जिन्सीका कुनै दुई उदाहरणहरू, कुनै दुई उदाहरण निम्न छन्। नम्बर 1 मा छ कच्चा पदार्थ हो भने नम्बर 2 मा कार्यालय साधन वा अन्य साधनहरू रहेका छन्। गमा छ हाम्रो जिन्सी श्रेता किन तयार गरिन्छ, एक कारण लेख्नुहोस्। सामानको राम्रो सदुपयोग तथा संरक्षण गरी हिनामिना हुन नदिनको लागि जिन्सी श्रेता तयार गरिन्छ। क जिन्सी श्रेता प्रणालीका कुनै दुई महत्त्व लेख्नुहोस्। कुनै दुई, एक महत्त्व छ हाम्रो जिन्सी सामान हराउने र चोरी हुने सम्भावनाको कम हुने र दैनिक कामकाजमा आवश्यक पर्ने जिन्सी सामान सरल र सरल ढङ्गले प्राप्त हुने भनेर यो दुईटा महत्त्व रहेका छन्। माग फारम किन र कसले भर्ने गर्दछ? माग फारम सामान प्राप्त गर्न र खर्च गर्न कुनै व्यक्तिले तयार गर्दछ। चमा छ माग फारमको उपयोग लेख्नुहोस् भने सामान प्राप्त गर्ने र खर्च दुवै गर्नको लागि माग फारमको उपयोग हो कि एउटा सामान प्राप्त गर्न र अर्को खर्च दुवै गर्नका लागि माग फारमको उपयोग हो। खरिद आदेशको कार्य लेख्नुहोस्। आर्थिक प्रशासनिक सम्बन्धी नियमका कार्यहरू। खरिद आदेशको कार्य के रहेछ? आर्थिक प्रशासनिक सम्बन्धी नियम। जमा दाखिला प्रतिवेदन कहिले तयार गरिन्छ? दाखिला प्रतिवेदन खरिद आदेश तयार पारेपछि तयार गरिन्छ। यदि दाखिला प्रतिवेदन फारम खरिद आदेश तयार पारेपछि तयार गरिन्छ। च खर्च भएर जाने जिन्सी खातामा कस्ता सामानहरू चढाइन्छ? खर्च भएर जाने है, खर्च भएर जाने जिन्सी खातामा खपत हुने माल सामान मसलन्दा सामानहरू चढाइन्छ है। यहाँ तल छेकेको रहेछ, तपाईँले हेर्नुहोला। मसलन्धन माल सामान मसलन्धन सामानहरू चढाइन्छन् भनेर लेख्नुहोला। दुईमा छ हाम्रो, अब दुईमा के भनेको छ, छोटो उत्तर लेख्नुहोस् भनेको छ। यो छोटो उत्तर भनेको 5 मार्क्समा सोध्ने हो, त्यो छोटो उत्तर भनिन्छ। जिन्सी व्यवस्थापन भनेको के हो? जिन्सी व्यवस्थापन प्रक्रिया चरण कुनै चारवटा बुँदामा लेख्नुहोस् भनेको छ। सबभन्दा सुरुमा जिन्सीको परिभाषा हेरौँ। सामग्रीको प्राप्ति, भण्डारण, सदुपयोग र संरक्षणको उचित व्यवस्था गर्नुलाई नै जिन्सी व्यवस्थापन भनिन्छ भने यसका चरणहरू चार चरण रहेका छन्। कुनै चार, सुरुमा माग फारम हो भने दोस्रो दाखिला प्रतिवेदन फारम र खरिद आदेश र खर्चको फारम हो। यिनी तिनवटा भनेका के हुन्? जिन्सी व्यवस्थापनका प्रक्रिया चरणहरू हुन्। जिन्सी सेरस्ता महत्त्व, जिन्सी सेरस्ताको महत्त्व एकमा चाहिँ जिन्सी सामान हराउने र चोरिने सम्भावना कम हुने, दैनिक कामकाजमा आवश्यक पर्ने जिन्सी सामान सरल ढङ्गले प्राप्त हुने, माल सामानको मौजात नियन्त्रण हुने, माल सामान जथाभावी खर्च हुन नदिने वा जिन्सी सामानको नियन्त्रण हुने, माल सामानको मौजात र खर्चको स्थिति स्पष्ट रूपमा देखाउने भनेर चाहिँ यहाँ हाम्रो जिन्सी सेरस्ताको महत्त्व रहेको छ। कुनै दुईवटा बुँदा मैले अगाडि पनि लेखेको छु, यहाँ पाँचवटा बुँदा लेखेको, किनकि 5 मार्कको भएर त्यही भएर मैले पाँचवटा बुँदा लेखेको। गमा छ हाम्रो निम्नलिखित सामानहरूको खप्ने र खर्च हुने के अन्तर्गत पर्दछ। खप्ने सामान निम्न छन् भने एउटा furniture, car, computer, machine, calculator, यो खप्ने सामान हुन् भने यदि खर्च हुने सामानहरू फोटोकपी, कागज, कलम यिनी खर्च हुने भए। घमा छ खर्च भएर जाने र खप्ने सामानको फरक, एकातर्फ खर्च भएर जाने र अर्को खर्च भएर नजाने के रहेछ। खर्च भएर जाने जिन्सी खाता छोटो समयमा नै सकिन्छ भने कार्यालयको दैनिक काममा खपत हुने मालसामान, मसलन्दन तथा पाटपूर्जाहरूलाई खर्च हुने मालसामानको सँगै दिन्छ। र अगाडिको बुँदामा छ, अगाडि कति नम्बरमा त्यो मालसामान भनेको थियो नि, त्यो पछाडि यही लेख्नु होला, यो दोस्रो बुँदाको एन्सर हो। अब खर्च भएर नजाने, यदि खर्च भएर नजाने खातामा लामो अवधिसम्म राख्न सकिन्छ भने जिन्सी खातामा यो सिरेता अत्यन्तिक महत्त्वपूर्ण मानिन्छ। जिन्सी खाता खर्च भई नजाने जिन्सी मालसामानको अभिलेख राख्ने काममा प्रयोग गरिन्छ। अब चाहिँ हाम्रो लङ क्वेसन, लङ क्वेसनको पार्टमा छ हाम्रो यत्रो उत्तर किन भन्नु होला, किनकि हामीलाई यति नै बुँदामा आएको छ। सबैभन्दा सुरुमा जिन्सी व्यवस्थापनका लागि प्रयोग हुने फारमहरूको चर्चा गर्नुहोस् भनेको छ। जिन्सी सेरस्ताको उपयोगिता लेख्नुहोस् भनेको छ। सुरुमा छ हाम्रो एकमा माग फारम भने दोस्रो खरिद, त्यसको दाखिला प्रतिवेदन फारम, निकासा फारम, जिन्सी स्टोर फिर्ता फारम, हस्तान्तरण फारम, खर्च भएर जाने जिन्सीको खाता, खर्च भएर नजाने र बिन कार्ड, मिनहा फारम, जिन्सी नियन्त्रण निरीक्षण फारम, जिन्सी सहायक खाता, जिन्सी मौजातको वार्षिक विवरण र मर्मत सम्भार तथा संरक्षण आवेदन फारम, मर्मत सम्भार तथा संरक्षण अभिलेख खाता, सम्पत्ति अभिलेख खाता, घर जग्गाको लागत किताब, स्थिर सम्पत्तिको मूल्याङ्कन फारम। यो भनेको जिन्सी व्यवस्थापनका प्रयोग हुने फारमहरू है। अगाडि हामीले 4वटा मात्र लेखेका थियौँ भने यहाँ भने हामीले 18वटा लेखेका छौँ। अब हेरौँ यसको उपयोग के छ। सामग्रीको संरक्षण गर्न, जिन्सी सामान हराउनबाट रोक्न, सामग्रीको कसको जिम्मामा छ अवगत गराउन, सामग्रीको अवस्थाबारे जानकारी प्राप्त गर्न र थप सामग्री प्राप्त र खरिद गर्न, सामग्रीलाई चालु अवस्थामा राख्नु, विनियोजन बजेटको मितव्ययिता प्रयोग गर्नु र जिन्सी सामानको किताबी मूल्य पत्ता लगाउनु। यो हाम्रा उपयोगहरू रहे र अगाडि चरणहरू लेखेका छौँ भने यो उपयोगहरू रहेका छन्। तपाईँले भिडियोलाई रोकेर सारेर पढ्नुहोला, यदि बुझेन भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको जिन्सी लेखा भन्ने च्याप्टरलाई एकाइ 12 को जिन्सी लेखा भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरेको छु। स्टोर एकाउन्टिङ भन्ने च्याप्टरलाई मैले सोल्युसन गरिसकेको छु। अब आउने 13, 14 छिट्टै लिएर आउनेछु। त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र अनि हिसाबहरू लगातारै हामीले पढ्नेछौँ र यदि बुझेन भने नि निद्रक्क बुझ्नुहुनेछ। तपाईँले भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र हिसाब भने तपाईँले बुझ्नुहुन्छ, क्लियर तरिकाले बुझ्नुहुन्छ। त त्यसैले तपाईँले भिडियोलाई स्किप नगरेर हेर्नुभयो भने म तपाईँलाई क्लियर पारामा हिसाबहरू बुझाइदिनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस जिन्सी लेखा भन्ने च्याप्टरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।